Presentation of Rescue Creation Private Limited.
अरे हट, जोगिन्दरको पानको दुकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.
Energy drink partner 18+.
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
नमस्कार हजुर, नमस्कार। जय हो हजुर, जय हो, जय जय भगवान पशुपतिनाथ, जय भोले बाबा, जय शम्भु, जय शम्भु, जय गुप्तेश्वर महादेव, गलेश्वर महादेव, जलेश्वर महादेव, चतुर्भुजेश्वर महादेव, कुशेश्वर महादेव, डोलेश्वर महादेव, तौलेश्वर महादेव, तिलेश्वर महादेव, बसन्तेश्वर महादेव, कण्ठेश्वर महादेव, मङ्गलनाथ बाबा, सगरनाथ बाबा, शम्भुनाथ बाबा, क्षीरेश्वरनाथ, टुटेश्वरनाथ, धनेश्वर महादेव, कपेश्वर महादेव, सहजनाथ बाबा, कपिलेश्वर महादेव, गोकर्णेश्वर महादेव, सर्वेश्वर महादेव। जय मा दुर्गा भवानी हजुर। माता दुर्गा भवानीको प्रसादले गरिकन माता दुर्गा भवानीको यो पावन भूमिमा माता दुर्गा भवानीको अहिले पूजापाठ चलेको अवस्थामा हजुर आज हाम्रो यो जोगिन्दरको पान दुकानलाई झन पवित्र बनाइदिनको निम्ति एकजना यस्ता गुरुको चाहिँ यहाँ आगमन भएको छ। उहाँको गुरुको यो चरणले पनि यो हाम्रो जोगिन्दरको पान दुकानलाई आज सुगन्ध छर्ने काम भएको छ। आज त्यस्ता गुरुजीलाई हजुर सबभन्दा पहिला हजुर हामी नमन गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ हजुर डाक्टर वासुदेव कृष्ण शास्त्री। नमस्कार गुरुदेव। हजुर गुरुदेव, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार, एकदमै आराम छु।
अरे बाफ, हेर्नु त दुर्गा भवानीको अहिले पूजापाठ चलिरहेको अवस्थामा अब भोलि पर्सिबाट चाहिँ सप्तमी अष्टमी सुरुवात हुँदैछ हजुर। दसैँ आइसकेको छ, अस्ति घटस्थापना हामीले गरिसक्यौँ। आज तपाईँ हाम्रो पान दोकानमा आइदिनु गुरुदेव, एकचोटि आशीर्वाद हजुर। जय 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 भवानी माता, जय भवानी माता।
जय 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 भवानी, जय भवानी, जय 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 भवानी।
अच्छा गुरु, के छ हजुरको? हजुर
म एकदम आराम छु, कुशल छु। भगवतीको उपासना चलिरहेको छ, साधना चलिरहेको छ।
हजुर
यो देश साधनाको देश हो, तान्त्रिक देश हो।
हजुर
15,000 वर्षदेखि शक्ति साधना उपासनाको देश हो यो। यस कारण हामी घर घरमा दुर्गा जगाउँ, सनातन संस्कृति र सभ्यताको पुनर्जागरण गरौँ।
हजुर हजुर। अब हामी कहाँ हामीले पान त खानुपर्छ, कुन पान खाउँ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान गुरुदेव?
म त बनारस पढेको मान्छे, मलाई त बनारसको पान मनपर्छ।
हजुर हजुर, बस बस बस, जय जय रामजी, जय रामजी।
पान बनारसको राम्रो, त्यसमा पनि मिठा पान राम्रो।
हजुरलाई पान खेलाउन पाउनु हाम्रो सौभाग्य। हजुर बनारसबाट अध्ययन गर्नुभएको हजुर त वास्तुशास्त्रको विज्ञ पनि भन्नुहुन्छ होइन हजुर?
हजुर, बनारसबाट। हजुर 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 हजुर।
वास्तुशास्त्र भने यो घर कसरी बनाउने होइन, घरको शयन कक्ष कसरी बनाउने, भान्सा कता राख्ने, टोयलेट बाथरुम कता राख्ने, बेडरुमहरू कता राख्ने, यस्तोको बारेमा चाहिँ हजुर।
घर कसै घर, हजुर हजुर। मन्दिर तीन खालको वास्तु छ। एउटा मन्दिर निर्माणको वास्तु, एउटा मनुष्यलाई मानव बसोबासको वास्तु, नगरदेखि लिएर घरसम्मको वास्तु पुरा, एउटा चाहिँ पर्यावरण वास्तु।
अच्छा हजुर हजुर,
यो रुख तिनवटा वास्तुको आयाम छ।
अच्छा
वास्तुशास्त्रमा 64 कलाहरू छन्।
हजुर।
काष्ठकला, धातुकला, लोहकला, मृत्तिका कला, सारा कलाहरू त्यही वास्तुभित्र पर्छन्।
आज देशको 2500 अर्ब भन्छ, अब भनिराख्नु भएको छ पत्र पत्रिकामा 25 खर्ब चाहिँ देशको चाहिँ भौतिक संरचना नष्ट भयो हजुर।
धेरै नराम्रो,
यो के हाम्रो यो अहिले शास्त्रमा यो नष्ट हुने लेखेको थियो कि यो अपरझट हामीले कुनै खड्को सड्को नकाटेर कुनै देवी देवताहरू रिसाएर यस्तो भएको हो कि हामीले कुनै पूजा गर्दाखेरि कुनै चिजमा गल्ती गरेर भएको हो कि के छ हजुरको यो शास्त्रले के भन्छ हजुर?
एकदम बडा ठिक भन्नु। म तन्त्रको उपासना गर्ने मान्छे।
हजुर हजुर,
यो पशुपतिनाथ रिसाउनु भएको छ, भयानक तरिकाले रिसाउनु भएको छ।
पशुपतिनाथ। अच्छा हजुर हजुर हजुर
राष्ट्रदेव पशुपतिनाथ, राजा महाराजाले जहिले पनि के भन्नुहुन्थ्यो, पशुपतिनाथले हामी सबैको कल्याण गरौँ भन्नुहुन्थ्यो।
हजुर हजुर, बस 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 भन्नुहुन्थ्यो हजुर,
तर कल्याण गरून् भनेर सबैले प्रार्थना गर्नुपर्नेमा पशुपतिनाथमै गएर हामीले चाहिँ अनेक खन्न नचाहिँदो नचाहिँदो काम गऱ्यौँ।
बस
पशुपतिनाथ रिसाउनु भएको छ।
हजुर हजुर हजुर
र जुन दिन ग्रहण लाग्यो 19 गते, के अरे 21 गते, त्यो यो ग्रहण लाग्यो 21 गते भदौको।
हजुर हजुर हजुर,
त्यो ग्रहण लागेको मध्यरात्रिकालमा ग्रहण थियो, चन्द्रग्रहण थियो, 3.25 घन्टाको ग्रहणकाल थियो।
अच्छा
त्यो ग्रहणकालदेखि फागुन 19 गते जुन ग्रहणकाल छ बिचको टाइम, त्यो टाइम भनेको नेपालको लागि अति सकस, अति कष्टको समय छ।
हजुर हजुर हजुर, अच्छा अच्छा
फागुनको 19 सम्मको जुन टाइमिङ छ यो नेपाललाई धेरै कष्टकारक समय छ सम्म।
हजुर। अझ फागुन 19मा
त्यस कारणले फागुन 19, 20, 21 सम्मका त्यो
भनेपछि 21 गते चुनाव तोक्नु भएछ अहिलेको अन्तरिम सरकारले, फेरि यो भने चुनाव पनि हुने सम्भावना छैन कि के हो हजुर?
होइन त्यता त म भनिनँ, यो म राजनीतिक भविष्यवाणी गर्दिनँ, तर म सचेत के गराउँछु भने सावधान गराउन चाहन्छु।
हजुर हजुर,
यो देशमा भगवान पशुपतिनाथ, भगवती दुर्गा भवानी, महाकाली, गोरख भवानी रिसाउनु भएको छ।
अच्छा,
यसको चाहिँ सबैले यो देशमा राजनीति गर्न चाहनेले भगवती गोरख भवानीको प्रार्थना गर्नु पर्यो, राजा महाराजाले प्रार्थना गर्नु पर्यो, जनताले प्रार्थना गर्नु पर्यो, अनि बल्ल यो राष्ट्रमा शान्ति समृद्धि सुखियाली आउँछ, नभएदेखि गाह्रो छ।
हजुर, बस। कुनै शास्त्रमा अथवा कुनै चिजमा तपाईँहरूको त्यो दूरदृष्टिले चाहिँ यो मुलुकमा फेरि राजा पुनर्स्थापित भएर फर्किन सक्ने देख्नु भएको छ कि छैन हजुर?
यस्तो छ हेर्नुहोस्, सत्कर्म गरेका छन् पूर्वजहरूले, देश जसले बनायो सत्कर्म गरेर यो राष्ट्र बनेको छ, यो राष्ट्रमा उहाँको स्वामित्व छ।
अच्छा अच्छा अच्छा,
आज व्यक्तिको घर डढ्दा चित्कार छ व्यक्तिलाई भने जसले राष्ट्र डढेको देख्दा ऊ चुप लागेर त बसेको छैन होला, पक्कै केही न केही छ, केही न छ।
पक्कै केही न केही छ।
र भगवान्सँग यही प्रार्थना गरौँ कि यो देश जसले बनायो उसको स्वामित्व ग्रहण हुनु पर्यो नि त।
बस भनेको मतलब बस।
तपाईँको यो पान पसल छ, यो पान पसलमा आगो लाग्यो, तपाईँले पान पसलको मात्रै चिन्ता होला, उसका जसको पुर्खाले यो देश बनायो उसलाई देशको चिन्ता छैन होला?
हजुर हजुर, बस बस। मेची काली रोएको चिन्ता छैन हजुर, हिमाल पहाड तराई मधेस चिन्ता लिएको चिन्ता छैन हजुर।
पक्कै छ, त्यो पक्कै चिन्ता होला।
हजुर
र सायद यो जोगिन्दरको यो पान पसलबाट पनि पक्कै पनि यो सन्देश जाला, पुग्ला त्यहाँ ठाउँमा होइन।
हजुर,
तर पनि देश रोएको बेला अब आह्वान गर्ने बेला त आएको छ, आह्वान त गर्नु पर्छ।
बस।
उहाँ मैले सुनेअनुसार मलाई सिङ्गो नेपाल चाहिएको छ, मलाई राजगद्दी र श्रीपे छैन, मलाई सिङ्गो नेपाल चाहिएको छ भन्ने कुरा आयो अरे भन्ने सुन्यो।
अब अलिकति दसैँको बारेमा अलिकति चर्चा गरौँ हजुर। अब 2-3, 3-4 दिनपछि फुलपाती आउँदैछ, 13 गते फुलपाती छ, 14 गते अष्टमी छ, 15 गते महानवमी छ, 16 गते विजयादशमी छ।
दसैँ छ हजुर,
के छ हजुर यो फुलपाती हामीले कति बजे सुरुवात गर्दा ठिक हुन्छ, अष्टमीको साइड कति बजे छ, टिकाको साइड कति बजे छ, त्यो अलिकति हाम्रा सारा लाखौँ दर्शक महानुभावहरूलाई विनती गर्दैछ हजुर।
हजुर एकदम अवश्य अवश्य भने बा है होइन होइन है।
रिसानी भए माफ पाउनु हजुर, हजुरको पान पनि बन्दैछ हजुर। जय होस् हजुर, जय होस् हजुर
अब यसो छ, अब जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते भनेर भनिन्छ।
हजुर हजुर हजुर
हामी घटस्थापना दिन जमरा राखियो घर घरमा, त्यो नव अङ्कुरित अन्न हो, त्यो घडा राखेर दियो कलश गणेश पूजा गरेर भगवती नवदुर्गा भगवानलाई मूर्तिको रूपमा इन्द्रको रूपमा कसरी पनि पूजा गरियो।
हजुर, बस, हजुर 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 हजुर
प्रतिदिन दुर्गा सप्तशतीको पाठ गरेर प्रतिदिन एक एकवटा देवीको प्रथमम शैलपुत्री च, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम, पञ्चमम स्कन्दमातेति, षष्ठम कात्यायनीति च, सप्तमम कालरात्रिति महागौरीति च अष्टमम, नवमम सिद्धिदात्री च नवदुर्गा प्रकृति त।
हजुर हजुर,
नवदुर्गाको अलग अलग नामले प्रतिदिन पूजा गर्दै आउने।
बस, हजुर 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 हजुर
अनि सप्तमीको दिन षष्ठीको दिन बेलको निमन्त्रण, बेलको वृक्षको फेदमा जाने र बेल वृक्ष फेदमा गएर बेललाई प्रार्थना गर्ने, हे वनस्पति बेललाई।
हजुर, बेललाई हजुर, यो सप्तमीको दिन हजुर, ए सप्तमीभन्दा अघि षष्ठीको दिन हजुर हजुर, बेलुका बेलुका हजुर
अनि षष्ठीको दिन, षष्ठीको दिन जुन फुलपाती सप्तमी भित्राइन्छ भने षष्ठीको दिन गएर बेललाई सन्ध्याकालीन समय गएर बेललाई निमन्त्रणा गर्ने कि तपाईँले हाम्रो घरमा सुख शान्ति समृद्धि, हे वनस्पति तपाईँले कल्याण गर्नुहोस्, तपाईँ औषधिको पनि राजा हुनुहुन्छ भनेर बेललाई प्रार्थना गरेर त्यहाँ एउटा डोरा बाँधेर आउने, निमन्त्रणा दिएर आउने, बिल्व निमन्त्रणा भन्छ त्यसलाई।
हजुर हजुर, अच्छा, हजुर
जनै सुपारी लगेर राखिदिने, प्रार्थना गर्ने र भोलिपल्ट गएर त्यो बेलको हाँगो काटेर त्यसपछि धानको गावा होइन यो विभिन्न प्रकारका सप्तपत्रिकाहरू लिएर आएर घरमा धुमधामका साथ सप्तमी दिन फुलपाती भित्र्याउने क्रम हुन्छ।
हजुर, अच्छा,
त्यसमा सरस्वतीको पूजा हुन्छ फुलपातीमा। फुलपातीमा त्यो हजुर त्यहाँ सरस्वती पूजा हुन्छ, त्यो सरस्वती विभिन्न आयामहरू छन्, त्यो चाहिँ फुलपातीमा जुन पूजा हुन्छ फुलपाती पूजा र फुलपाती घरमा भित्र्याउनुपर्छ।
सरस्वतीको हजुर, अच्छा अच्छा अच्छा, हजुर हजुर हजुर,
जस्तै गोरखनाथ दरबारबाट यहाँसम्म काठमाडौँसम्म फुलपाती भित्र्याउने क्रम पनि हाम्रो चल्छ दसैँको होइन।
बस बस बस, हजुर हजुर, परम्परा हजुर
त्यो त त्यो परम्परा हो, हजारौँ वर्षदेखि आएको परम्परा र शाह वंशले पनि त्यसलाई निरन्तरता दिएको। तर यो परम्परा नाथ परम्परादेखि आएको हो।
हजुर
15,000 वर्षदेखि गोरखनाथको यो परम्परा, तन्त्रको परम्परा यो भूमिमा छ।
हजुर, 15 वर्षदेखि
अहिले हामीले 15,000 वर्षदेखि यो तन्त्रको परम्परा, यो देश त तन्त्र, यो 15,000 वर्षदेखि यो देश बनेको चाहिँ, यो देश चाहिँ किराँतभन्दा पनि आदिकालदेखि वैदिक उपनिषद हुँदै हुँदै किराँतकाल, लिच्छवीकाल, मल्लकाल, शाहकाल भन्दै हामी आएछौँ नि।
गोरखनाथको जय गुरु गोरखनाथ हजुर, जय गोरखनाथ, जय गोरखकाली माता हजुर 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 हजुर,
काल जे जे भने पनि यो परम्परा त 15,000 वर्षको हो नि त, तन्त्रको परम्परा त। यो देशको इतिहास त 15,000 वर्ष पुरानो छ, 200, 400, 500, 1000 वर्षको हो।
अच्छा, हजुर हजुर
त्यस कारणले दस्तावेजले भन्छन्, त्यस कारणले त्यो फुलपाती भित्र्याउने अनि खड्गहरू, हात हतियार, गोर्खाले खुरा, खुकुडी, खुर्पा सब निकालेर पूजा गर्ने सप्तमीको दिन।
हजुर, बस,
जसरी हामी खाना खाँदा यसरी जल घुमाउँछौँ, पानी घुमाउँछौँ नि त, अप्सानी हाल्छौँ, भूपतय स्वाहा, भुवनपतय स्वाहा, भूतानाम पतय स्वाहा भन्छौँ।
हजुर हजुर,
भूपति भनेको राजा हो, एक गाँस राजालाई, एक गाँस पितृलाई, एक गाँस देवतालाई चढाइन्छ नि त।
अच्छा
त्यो हामीले अप्सानी हाल्छ नि, किन हाल्छ त?
अच्छा, त्यहाँबाट तिनवटा अप्सन राखिन्छ होइन हजुर? अच्छा, यो हामीलाई जानकारी थिएन हजुर, महाकसम हजुर थिएन, यो तिनवटा अप्सनमा तिनवटा किन लगाइन्छ यो हामीलाई जानकारी थिएन हजुर।
भूपत थिएन मन्त्र के भन्छ, भूपतय स्वाहा। भूपति भनेको एक गाँस उसलाई, भूपतय भुवनपतय स्वाहा, भुवनका चराचर पृथ्वीका सारा अधिपतिलाई
राजा हजुर, त्यो अहिले राजा नभएपछि राजाले टिका लाउनु मिल्छ हजुर, राजा हुनुहुन्न नि अहिले जुन शासन सत्तामा।
होइन। सांस्कृतिक कहाँ छ राजा, गएका कहाँ छन् र, यहीँ त छन् नि, कहीँ भएकै छैन त, अनि कहाँ छन्?
टिकाको साइत, दशमीको टिकाको साइत हुन्छ। टिकाको साइत चाहिँ 11:53 पूर्व पश्चिम फर्केर लाउने हो, त्यो विधान छ शास्त्रमा।
हजुर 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 हजुर
लाउने मान्छे पश्चिम फर्किने, अब जसरी तपाईँ पश्चिम फर्किनु भएको छ, अब तपाईँको छोराछोरी अथवा आफन्त जो हुन्छ
हजुर। ए लाउने मान्छे पश्चिम फर्किने।
लाउने लगाइदिने मान्छे चाहिँ पूर्व फर्किने अनि लाउने मान्छे पश्चिम फर्किने।
अच्छा
जसरी तपाईँ अहिले पूर्व फर्किनु भएको छ, तपाईँले लगाइदिनु भयो भने पूर्वबाट पश्चिम फर्किने मान्छेलाई लगाइदिने, लाउने मान्छे पूर्वबाट पश्चिम फर्क, लगाइदिने चाहिँ पश्चिमबाट पूर्व फर्किन्छ।
अच्छा हजुर अच्छा अच्छा अच्छा।
त्यसरी टिका लाउने, भगवानीको प्रसाद लाउने।
जस्तै एउटा कुरो हजुर गुरुदेव, हामीलाई नबुझेको कुरो, जस्तै नेपालमा 11 बजे कति मिनटको शुभ साइत भन्नुभयो?
53 मिनट।
53। जस्तै अनि यो अब विदेशतिर त समय परिवर्तन हुन्छ, त्यहाँ चाहिँ कसरी म्यानेज हुन्छ? जस्तै अमेरिकामा, युरोपमा, भारतमा।
होइन होइन, त्यो होइन, यसो छ, त्यो अहिले ठुलो विवादित छ।
हजुर हजुर।
संस्कृतिको मूल केन्द्र नेपाल हो। नेपालले जे तय गर्छ त्यो संसारभरि जान्छ, अलग्गै त्यहाँ विधान गर्नै हुँदैन।
अब यो त्यो समयमा उहाँ राति भयो भने पनि त्यही समयमा लगाउने हजुर?
म आफै होइन, त्यो समयमा होइन, उनको दिन जुन दिन दशमी हुन्छ त्यही दिन तपाईँको जुन दिन दशमी हुन्छ त्यही दिनको मध्याह्नमा लाउने हो क्या।
अच्छा अच्छा
त्यो देशमा अहिले विभिन्न नाउँमा विवाद गरिरहेको छ, हिन्दू समाजलाई तोड्ने प्रयास भएको छ।
अच्छा हजुर
तपाईँको एउटा कुरा हेर्नु न, तपाईँको जुन जुन केन्द्रमा नेपाल मूल केन्द्र हो नि त, संस्कृति दसैँको केन्द्र त नेपाल हो।
हजुर हजुर।
नेपालले अनुसरण गरिसकेपछि संसारभरि जाने हो, बुझ्नुभयो नि।
अच्छा
त्यस कारणले यो टाइम यहाँ गर्ने त्यहाँ गर्ने भनेर अहिले विवाद बनाउनु खोजिरहेको छ, हिन्दू समाजलाई दुई भागमा बाँड्ने, यो गलत हो। त्यस कारणले नेपालको अनुसरण गर्ने, नेपालले टिका लगाइसक्छ, त्यसपछि त्यसको विस्तार संसारभरि हुन्छ र त्यहाँको तिथिमिति अनुसार, त्यहाँको दशमी अनुसार उहाँले लाउनु पर्ने हुन्छ।
अच्छा। भनेपछि अनि कोजागत पूर्णिमाको दिन चाहिँ हामीले अनि त्यसपछि अब त्यहाँको फुलपाती विसर्जन गरेपछि बडा दसैँ सिद्धियो हजुर।
सिद्धि हजुर, महालक्ष्मीको पूजा गरेर विशेष गरेर अनि
कोजागत पूर्णिमाको दिन चाहिँ के को पूजा हुन्छ हजुर?
महालक्ष्मीको पूजा हुन्छ, महालक्ष्मी पूजा हुन्छ हजुर।
महालक्ष्मीको।
कोजाग्रती हो नि त, कोजा रातभरि जागरण गरेर भगवती लक्ष्मी पूजा गर्ने।
अच्छा
यो देव दीपावली पनि हुन्छ त्यसलाई, देव दीपा। हाम्रो दीपावली अमावस्याको दिन उता हुन्छ हजुर, कार्तिक कृष्ण अमावस्या।
हजुर, लक्ष्मी पूजाको दिन हजुर, त्यो तिहारको हजुर।
र यो लक्ष्मी पूजा यो चाहिँ देव दीपावली, देवताको दीपावली हो क्या।
अच्छा, अनि त्यो दिन पूजा गरेपछि विजयादशमी सकियो हजुर।
सब सम्पन्न भयो।
अच्छा, जय जय गुरुदेव। अच्छा, एउटा फोन उठाउनु दिनुहोस् हजुर। हेलो जी, कहाँ चाहिँ कोन बोलेको हजुर? सरलाई बोलिरहेको छ कोन हजुर? सन्देश सिंह जी। अच्छा, प्रणाम जी हजुर, प्रणाम जी। हाँ, विजयादशमी 2082 के अहाँके शुभकामना, अहाँके सब परिवार के उत्तर उत्तर उन्नति प्रगति समृद्धि के शुभकामना हजुर। जी जी, धन्यवाद धन्यवाद हजुर। आई सुनु, आई कोन आइल है? अरे बाप रे, आई गुरुदेव आइल है, वासुदेव कृष्ण शास्त्री डॉक्टर साहब सुनै कि? ए अहाँ बहुत प्रोग्राम देखले छी। अच्छा हाँ, गुरुदेव आइल है हमर। आई देखू न, बहुत ही हमर पान दुकान के पवित्र बना देले गुरुदेव के चरण आई हमर पान दुकान में पढ़ ले। जय भगवान, जय दुर्गा भवानी के आशीर्वाद मिल हजुर। अच्छा अच्छा, जय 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 राम जी के हजुर, जय राम जी के हजुर, जय राम जी के हजुर। हजुर, दुर्गा भवानीलाई तपाईँहरूले पुकार दिनु, तपाईँहरूले भनिदिनुहोस्, बरु हामी पनि पुकार्छौँ। देशलाई चाहिँ एउटा अब पहिलेकै नेपाल बनाउनु पर्यो, राम्रो समृद्ध नेपाल, यो खरानी भएको देशलाई उठाउनु पर्यो। दुर्गा भवानीलाई चाहिँ गुरुदेव देवहरूले चाहिँ यसो हामीलाई सन्देश दिनुहोस्, मन्त्र दिनुहोस्, त्यही अनुसार हामी दुर्गा भवानीलाई पूजा गर्छौँ भनेर चाहिँ एउटा सन्देश सिंहजीले फोन गर्नुभएको थियो हजुर।
ल सन्देश सिंहजीलाई नवदुर्गा भवानीको कृपाले संस्कृति परम्परा सभ्यता पुनर्जागरणको लागि भगवतीको उपासना गरौँ र हाम्रो सनातन संस्कृति सभ्यतालाई पुनर्जागरणको लागि तराई पहाड हिमाल सबै मिलेर फेरि जागरण गरौँ, फेरि राष्ट्रलाई जुरुक्कै उठाउँ र सुख शान्ति समृद्धिको लागि प्रत्येक नागरिकले नागरिकको धर्म, राजनीतिकले राजधर्मको पालन गरौँ।
हजुर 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 हजुर। गुरु, यो हजुरको विचारमा हाम्रो देश हिन्दू धर्म हुन्छ कि हुँदैन? हिन्दू धर्म गराउन तपाईँहरू जस्तो गुरु किन लाग्नु भएको छैन हजुर?
होइन हिन्दू धर्म होइन हिन्दू धर्म त भएकै छ नि, कहाँ गएको छ र?
यो
त्यो संविधानमा नलेखिने दसैँ मानेको छ, तिहार मानेको छ, तर संवैधानिक रूपमा होस् भन्ने हाम्रो प्रार्थना हो, कामना हो। सबै लाग्नु भएको छ, धेरै साथीहरू लाग्नु भएको छ, हजारौँ हजार लाखौँ लाख मान्छे लाग्नु भएको छ।
हजुर भनेपछि यो हुन सक्छ हजुर समय आएपछि हजुर।
समय आएपछि त सब भइहाल्छ नि। 48 28 घन्टा हो भने त्यो 12 घन्टा पनि धेरै थोक हुन्छ,
यो 2082 सालमा धेरै चिज उथल पुथल हुँदैछ अथवा धेरै चिजहरू चेन्ज हुँदैछ अथवा हजुरलाई भन्ने लाग्छ हजुर 82 साल?
होइन धेरै थोक हुनेवाला छ। नेपालले एउटा लामो यात्रा र यो नेपाल नवनिर्माणको जग हाल्दैछ नेपालले 82-83मा।
हजुर, यो 82 सालमा। अच्छा गुरुदेव, हजुरको पान पनि तयार भएको छ हजुर। पहिला पान लिनुहोस् हजुर। अब स्वस्थानी माताको प्रसाद, आज दुर्गा भवानीको चाहिँ विशेष दिन आउनु भएको छ, यो दुर्गा भवानीको प्रसाद सम्झेर हजुर यो स्वस्थानी माताको प्रसाद ग्रहण गरिदिनु होला हजुर।
धन्यवाद हजुर। अनि यहाँ यो दक्षिणा दिनु पऱ्यो नि त्यसको,
गुरुदेव हजुर, यो हजुरसँग दक्षिणा लियो भने त हामीलाई त बडा चित्त दुख्छ हजुर, दक्षिणा पर्दैन हजुर।
होइन ताम्बुल त पवित्र मानिन्छ, शुभ मानिन्छ, कल्याणकारी मानिन्छ, देवतालाई ताम्बुल नभई पूजा पुरा हुँदैन, अनि दक्षिणा नदिँदा त ताम्बुल खान मिलेन नि त।
हजुर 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 हजुर। हजुरको हिसाबले 5-10 रुपियाँ यसो हालेर बोहनी गरिदिनु भने बस बस ठिक हुन्छ।
तपाईँ त यहाँ होइन क्युआर रहेछ नि त
फेरि हामी पैसा लिने चलन छैन हजुर। यो हाम्रो यो राष्ट्रिय वाणिज्य ब्याङ्क हुनुहुन्छ हजुर।
हजुर।
यो हजुर सबैको सबै जनजनको ब्याङ्क छ राष्ट्रिय वाणिज्य ब्याङ्क। यही ब्याङ्कमा 5 रुपियाँ 10 रुपियाँ है, 5 रुपियाँ 5 रुपियाँ हालेर हजुर बोहनी मात्रै गरिदिनुहोस्।
पानको दाम त सोधिनँ मैले, हाल्दैन ल। ल जय रामजीको।
जय रामजी। बस आइसक्यो हजुर, आइसक्यो हजुर, बस बस बस।
हस्
धन्यवाद। आनन्दको साथमा, दिलको साथमा यो पानको स्वाद लिँदै गर्नुहोस्।
जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान। अरे हट, जोगिन्दरको पानको दुकान।
हाम्रो देश फेरि पनि यो अहिलेको अवस्थाबाट धेरै सुदृढ हुँदै अगाडि जान्छ भनेर गुरुदेवले हामीलाई वचनबद्धता दिनुभएको छ। हामीलाई धेरै उहाँले उपदेश दिनुभएको छ। आज तिनै गुरु, श्रद्धेय गुरु, सम्मानित गुरु, हृदयका गुरु हजुर डाक्टर वासुदेव कृष्ण शास्त्री हाम्रो पान दोकानमा आएर पान पनि ग्रहण गरिसक्नु भएको छ र यो व्यापारिक विश्रामपछि पुनः हजुर गुरुदेवलाई फेरि स्वागत गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई, बडा गजब लाग्यो।
गुरुजी पान कस्तो छ हजुर? अच्छा गुरुदेव, अब हजुरसँग हजुरहरूको समयको पाबन्दी छ, हजुरहरू धेरै व्यस्त मान्छे हजुर। अब हजुर त झन् मलाई गुरुमा पनि धेरै व्यस्त लाग्छ, कहिले टेलिभिजनमा पनि देखिराख्नुहुन्छ होइन, सारा मान्छेहरूको समस्या परेको बेलामा पनि त्यो आफ्नो ज्योतिष शास्त्रबाट चाहिँ विधि अप्नाएर यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर धेरै व्यक्तिहरूलाई चाहिँ कल्याण पनि गर्नुभएको छ। अब धेरै व्यक्तिलाई कल्याण गर्नुभएको छ, राष्ट्रलाई पनि। एकचोटि हजुर 2072 सालमा हामी हाम्रो पिताजी माताजी हाम्रो बालबच्चा हामी भुइँचालोमा आउँदै थियौँ, हजुरहरू कुशेश्वर महादेवमा चाहिँ पूजा अर्चना गर्न जानुभएको थियो।
हो नि, हो नि, हो नि,
गुरु नै गुरु गएर चाहिँ सायद त्यो दिनबाट हजुर नेपालमा परकोममा जान कम पनि भएको थियो। याद छ कि छैन हजुरलाई?
हो नि, हो नि, हो नि, एकदम हो नि, ठ्याक्कै
हामीले मनमा रहेको छ आजभन्दा 10 वर्ष अगाडि हजुर।
हो नि, ठ्याक्कै तपाईँले कस्तो सम्झिनु भएको रहेछ है त्यो।
हजुरलाई याद छ कि छैन हजुर? हामीले बाटोमा हजुरलाई भेटेको थियो गाडी जाम हुँदाखेरि गुरुदेवलाई।
हो नि, हो नि, हो नि, हो नि। 72 साल वैशाख 12 गते भुइँचालो गयो, हामी 27 गते त्यहाँ गयौँ।
बस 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 हजुर,
27 गते गएर व्यापक पूजा गऱ्यौँ कि एकदम यो पुरै हामी ठुलो पूजा गऱ्यौँ, हामीले कोशीमा नुहायौँ, त्यो पूजा गरेर भुइँचालो नआओस् प्रभु भनेर हामीले प्रार्थना गऱ्यौँ।
व्यापकै गुरुहरूले पूजा गरेर आउनुभएको थियो हजुर। हजुर प्रार्थना गरेर आउनुभएको थियो हजुर।
त्यो आदिलिङ्ग कुशेश्वर धाम हो, त्यहाँ पूजा गरेपछि कमसेकम पनि प्राकृतिक प्रकोप नहोस् भनेर प्रार्थना गरियो, भगवतीले सुन्नुभयो भन्ने लाग्छ हामीलाई।
हजुर हजुर बस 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 बस। गोरखकाली माता हो, चाहे गुरु गोरखनाथ, चाहे दुर्गा भवानी हुन्, चाहे भगवान पशुपतिनाथ हुन्, चाहे पाथिभरा माता हुन्, चाहे बडी मालिका माता हुन्, सारालाई चाहिँ यसो गरिदिनुहोस् भनेर हजुरहरूले उपदेश दिनु भने हामी नागरिक त्यही अनुसार गर्छौँ र यो हाम्रो रोइरहेको देशलाई हँसाउन चाहन्छौँ हजुर।
अवश्य पनि एकदम धेरै राम्रो, कति राम्रो कुरा गर्नुभयो क्या।
हजुर बस बस हजुर
नेपाल आमा रोइरहेकी छिन्, आँसु पुस्ने भनेको उनका छोराहरूले हो, त्यो नेपाली हो, गोर्खालीले हो। त्यस कारणले सबैले यो नवदुर्गा भवानीको समयमा प्रार्थना गरौँ सबै मिलेर भगवतीको यो केही आउँदैन भने पनि ओम दुम दुर्गाय नमः भनौँ, दुर्गाय नमः, यही भन्दा पनि पुग्छ।
बस बस बस। ओम दुम, ओम दुम दुर्गाय नमः, ओम दुम दुर्गाय नमः, ओम दुम दुर्गाय नमः, ओम दुम दुर्गाय नमः।
आय नमः, ओम दुर्गा दुर्गाय नमः, यही भन्, यो पनि तान्त्रिक मन्त्र हो।
बस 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 हजुर
अभी विभिन्न मन्त्रहरू छन्, दुर्गा सप्तशती पाठ गरौँ, चण्डी पाठ गरौँ, देवी भागवत पुराण गरौँ, दुर्गाको आह्वान जब त्राहिमाम भयो धरतीमा सब देवताको शक्ति एकत्रित भएर भगवती दुर्गा भवानी प्रकट हुनुभयो र त्यो चण्ड मुण्ड सुण्ड आदि गरेका विभिन्न शत्रुहरूलाई समन गर्नुभयो, दमन गर्नुभयो र भगवतीले फेरि धर्मराज्य स्थापना गर्नुभयो।
हजुर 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 हजुर।
अहिले समय ठ्याक्कै त्यही आएछ, संसार बलेको छ। यति बेला सबैले प्रार्थना गरे हामीले जे जे चाहन्छौँ यम यम चिन्तयते कामम तम तम प्राप्नोति, जे जे तपाईँ चाहनुहुन्छ सबै पुरा हुन्छ। तर तपाईँको घरको देवी देउराली मन्दिर सिमे भूमे जे जे छ सबैलाई पूजा गर्नुहोस् र भन्नुहोस् कि यो राष्ट्रमा शान्ति सुव्यवस्था आओस् र राष्ट्रले सनातन संस्कृति सभ्यतालाई पुनर्जागरण प्राप्त गरोस् भनेर सबै प्रार्थना भइहाल्छ नि।
अब म तपाईँलाई पुरानो जीवन, तपाईँको बचपन काल, तपाईँको घर परिवारको काल, तपाईँको स्कुल जीवनतर्फ लाँदैछु।
हजुर
एउटा सेगमेन्ट छ हजुरलाई, के छ हजुर भन्नुहोस् त?
यो पिङ छ हजुर, यो पिङ छ।
यो समात्नुहोस् हजुर, यो पिङ।
ओहो
हजुर त सोलुखुम्बुमा होइन, संसारकै सबैभन्दा ठुलो सगरमाथा भएको देश के भएको जिल्लामा जन्मिनु भएको सोलुखुम्बु कुन ठाउँ गुरुको?
ओहो, सोलुखुम्बु कसरी थाहा पाउनु, थाहा पाउनु सगरमाथाको फेदमा जन्मिएको मान्छे हो नि, हो नि, हो नि, हो नि। वाकु भन्ने ठाउँ जन्मेको म, सोलुखुम्बुको वाकु, जहाँ चाहिँ एकदम त्यो माझ किराँत भन्छ अहिले पनि, त्यहाँ जन्मेको मान्छे मेरा छ
अच्छा, माझ किराँत। माझ किराँतबाट जन्मेको एउटा हेर्नुहोस् कस्तो हिन्दू धर्मकै सबैभन्दा विशिष्ट गुरु हुनुहुन्छ हजुर आज।
होइन। धन्यवाद त्यसको लागि हजुर। यो पिङ खेलेको छु मैले त्यहाँ। हाम्रो गाउँमा त रोटे पिङ हुन्थ्यो, एकदम हुन्थ्यो, लिङ्गे पिङ हो, यसलाई लिङ्गे पिङ भन्छन्।
अच्छा, गाउँमा पिङ हुन्थ्यो हजुर तपाईँहरूको? हजुर
त्यो रोटे पिङ भने चाहिँ काठले बनाएको हुन्थ्यो क्या, त्यो रोटी जस्तो घुम्ने, त्यो रोटे पिङ खेलेको छु पहिलोपल्ट।
बस घुमाउने त्यो चाहिँ हजुर
पिताजीले मलाई 3-4 वर्ष हुँदाखेरि खेलाउनु भएको थियो।
हजुर।
त्यो सोलुखुम्बुमै खेलेको, हाम्रो त्यहाँ स्कुलमा रोटे पिङ लाग्थ्यो, अनि लगाउँथ्यो, त्यो समय खेलेको छु रोटे पिङ।
अच्छा अच्छा। अनि यो लिङ्गे पिङ चाहिँ हजुरहरू आफैले गाड्नुहुन्थ्यो कि घरमा कस्तो हजुर?
होइन, त्यहाँ आर्मीले गाड्थ्यो त्यति बेला नि, सुरक्षा फौजहरूले पहाडतिर त्यति बेला धेरै आर्मीले, सेनाले, अब गाउँले सब मिलेर गाड्थे त्यहाँ।
आर्मीले गाड्थ्यो हजुर। अच्छा हजुर, कति वर्षको उमेरमा यस्तो यो पिङ खेलेको याद छ हजुरलाई?
मलाई लाग्छ यो भनेपछि लगभग 4-5 वर्षमा हो, 4-5 वर्षको उमेरमा हजुर।
4-5 वर्षमा कतिसम्म मच्काउन सक्नुहुन्थ्यो पिङ हजुर?
होइन, त्यति बेला बसेर यसरी हल्लाइदिनुहुन्थ्यो, पछि पछि भएपछि त्यो धेरै अझै पनि मजाले खेल्छु पिङ म।
ए बसेर खेल्नुहुन्थ्यो हजुर।
वाह वाह, यो त कुरुवा भन्छ यसलाई पहाडतिर।
कुर्वा हजुर हजुर
यसलाई चाहिँ हजुरको अहिले जुन नापिन्छ नि, ए यो कुरुवा, सानो कुरुवा त पाथीको एउटा प्रारूप हो, कुरुवा भन्छ यसलाई सानो।
हजुर हजुर।
मानव के कुरुवा, हजुर हजुर,
मानो पाथी कुरुवा यसरी हुन्छ है, कुरुवा हुन्छ, मानो हुन्छ, पाथी हुन्छ, यसरी क्रमशः यसो नापन प्रक्रिया हो। नेपालको आफ्नो मौलिक हो। फेरि यो हजारौँ वर्षदेखि नेपालले प्रयोग गरेको यो कहाँ पाइन्छ?
यो हजुर, बस बस, यो अन्यत्र देशमा पाइँदैन होइन हजुर?
यो नाप्ने त अन्त पनि छ, तर यो पर मानु पर्यो, पाथी भयो, कुरुवा भयो होइन, छापे भन्छ त्यो काटेर गर्नलाई, त्यो त मलाई थाहा छ नि, त्यो धान चामल यो जोख्ने क्रम हो।
हजुर हजुर हजुर,
यसमा चाहिँ छाप हानेको हुन्थ्यो, श्री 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 5 रणबहादुर लेखेको हुन्थ्यो क्या त्यति बेला।
अच्छा, ए रणबहादुरको पालोदेखिको,
हाम्रोमा छ राजेन्द्र लेखेको हुन्थ्यो, लिच्छवीहरूको लेखेको हुन्थ्यो, यहाँ माना छापा हानेको थियो, त्यसले मात्रै उ गर्नु थियो र सरकारको छाप लागेको हुन्थ्यो, त्यसले मात्रै नाप्न पाउँथ्यो। अहिले त्यसमा छैन होइन।
अच्छा, यो चाहिँ हामीले सुनेको थिएन। यो त्यो हजुरको घरमा अहिले पहिला रणबहादुर शाह लेखेको हो
त्यो त पुरानो छ मसँग, श्री श्री 5 रणबहादुर लेखेकै अझै छ मसँग, घरमा छ।
अहिले घरमा?
त्यो त हामीसँग मानु छ अहिले।
अच्छा, भन्नु त्यो लाहा छाप लगाएको सरकारले।
त्यसमै लागेको हुन्थ्यो, त्यसमै नाप्नु पर्थ्यो सबैले, त्यो लिएर जानु पर्थ्यो, आधिकारिक मान्यो, त्यसै अरूले गर्न पाउँदैन थियो।
अच्छा, त्यो चाहिँ आधिकारिक मानियो हजुर।
यो किनेर लानु पर्थ्यो, सरकारको मोहर लागेको हुन्थ्यो, त्यो मात्रै नाप्न पाउँथ्यो।
अच्छा
ओहो, यो त टर्च लाइट छ, यो पिताजीले यो ल्याउनु भएको थियो उता।
हजुर, बनारसबाट?
पिताजी, मेरो बडाबा पनि बनारस पढ्नु भएको, पिताजीहरू बनारस जाँदा बनारसबाट किनेर ल्याउनु भएको थियो यस्तो। त्यो एकदमै सानो सानो केटाकेटी हुँदा त्यो बेला उहाँ पढ्नुहुन्थ्यो मेरो ठुलो बुवा बनारसमा।
ए त्यो बेलामा हजुर हजुर,
त्यति बेला उहाँले यस्तो टायर लामो लामो 4वटा 5वटा ब्याट्री हुने ल्याउनुहुन्थ्यो, ठुलो लामो लाइट टाढासम्म देखिन्थ्यो।
अच्छा
यो टर्च लाइट हो हजुर।
अच्छा, टर्च लाइट हजुर। यो तपाईँको जन्मेपछि कति वर्षपछि विद्युत आएको हजुरको घरमा? बिजुली
पहाडमा त आएकै थिएन, आएको थिएन, पहाडमा आएको थिएन।
आएकै थिएन भनेपछि राति कहीँ हिँड्दा यही टर्च लाइट लिएर।
टर्च लाइट नै, अनि त्यो खोटो बाल्ने हुन्थ्यो पहाडमा, खोटो हुन्छ नि सल्लोको खोटो, त्यो बाल्ने हुन्थ्यो।
अच्छा, सल्लोको फोटो,
त्यसपछि मट्टीतेलमा चाहिँ यो धिप्री भन्थ्यो, त्यसमा हालेर फलामको हुन्थ्यो, पितलको हुन्थ्यो, त्यसमा हामी बत्ती बालेर त्यसमै पढेको मैले त खरी पार्टीमा पढेको, यत्रो पार्टीमा खरी पार्टीमा पढेको, क ख ग पढेको।
अरे बापरे, खरीपाटीमा त्यो चक चक चकले लेख्ने खरीले
अरूले कबाट पढ्छन्, मैले जबाट पढेको।
जबडा भनेको मतलब हो
यो बडा गजब छ कुरा। अरूले क ख ग पढ्छन्,
हामीले क ख ग घ ङ च छ ज पढ्यौँ हजुर होइन, त्यसरी पढ्यौँ हजुर।
अचम्म भयो। मैले जबाट किन पढेँ नि, पहिले जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते, मैले मेरो पढाइ नै जबाट सुरु भयो।
अच्छा, अब अन्तमा यो के छ हजुर भन्नुहोस् त?
वाह, यो पैसा हजुर, यो 25 पैसा छ, यो 25 श्री, हेर्नुहोस् यहाँ के लेखेको छ, श्री गोरक्ष भवानी, श्री भवानी नेपाल भनेको श्री सम्पत्ति, यो श्री भवानी लेखेको छ नि त, गोरक्ष भवानी लेखेको छ नि त।
पैसा। हजुर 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 हजुर,
यो राष्ट्र गोरक्ष भगवान गोरखनाथले रक्षा गरेको यो सुक्का हो। म सुक्का सबै 25 पैसा, 25 पैसा हजुर।
25 पैसा। तपाईँले जीवनमा यस्ता पैसाहरू चलाउनु भएको भएन बचपनकालमा?
ए कति कति चलाइ चलाइ नि, पिताजीको अब पूजापाठ गर्नुहुन्थ्यो, खुब आउँथ्यो, त्यही चामलमा पैसा छान्ने काम
पिताजीको खल्तीबाट चोर्नु भएको भएन हजुर?
मैले चोरिनँ, त्यो त कहिले गरिनँ।
भने चामल सामलमा चाहिँ।
चामल खोल्नु खोज्ने अनि त्यहाँबाट भेट्टायो भने राख्ने, त्यो चाहिँ आफ्नै हुन्थ्यो।
अच्छा, जय रामजी की हजुर, जय हजुर, जय हजुर गुरुदेव। हाम्रो विजयादशमी टिको लगाइदिनु होइन हजुर?
ओहो कति राम्रो जमरा रहेछ।
हजुर हजुर हजुर,
यो जमरा के हो भन्दाखेरि यो चाहिँ नयाँ पुष्प भगवतीलाई चढाएर शिरमा राख्ने हो।
अच्छा,
नयाँ पुष्प, नयाँ फुल हो नि त, भगवतीलाई नयाँ फुल प्रिय छ, त्यसका नयाँ पालुवा आएको, अनि फेरि त्यसपछि टिका लगाइदिने हो।
हजुर हजुर
आयु द्रोण सुते श्रियो दशरथे शत्रु क्षयङ्ग्रा गवे ऐश्वर्यम नहुसे गतिश्च पवने मानञ्च दुर्योधने।
हजुर हजुर,
क्या गजब छ हेर्नुहोस् त।
यो यसको अर्थ के भयो हजुर? यो भनेको
आयु द्रोण, तपाईँको आयु जस्तै द्रोणाचार्य जस्तो आयु होस् होइन, आयु द्रोण सुते श्रियो च दशरथे, भगवान दशरथ भगवान रामको पिताजी हेर्नुहोस् त, भगवान साक्षात् जसो घरमा आउनुभयो उहाँको जस्तो चाहिँ श्री सम्पदा बढोस् तपाईँको, जस्तो शक्ति सामर्थ्य होस्, तपस्वी, त्यसो साक्षात् भगवान तपाईँको घरमा जन्मिउन्।
द्रोणाचार्यको जस्तो आयु होस्। हजुर हजुर, अच्छा अच्छा, दशरथको जस्तो, बस बस,
त्यसो त कति लामो व्याख्या छ नि।
अच्छा,
त्यस कारण सारा अनि विदुरको जस्तो ज्ञान तपाईँलाई होस्, विज्ञान विदुर नीति भन्छन् नि, धेरै लामो यसमा व्याख्या होला, तपाईँको समय के छ।
हजुर हजुर हजुर
त्यस कारणले यो दसैँको यो आशीर्वाद आफैमा पनि दिव्य छ
हजुर हजुर। हजुरको जीवनमा, पढाइको जीवनमा कहिलेकाहीँ कसैसँग प्रेम हुने अथवा प्रेम भाव प्रकट हुने अथवा लभ लेटर आदान प्रदान हुने त्यस्तो भयो कि भएन गुरुदेव? हजुर रिसानी भयो र माफ होला हजुर, छोटी मान्छे फेरि बढी बात नभनिदिनु।
होइन। जीवनमा अनेक हुन्छ नि, जीवनमा अनेक, जीवन त बहुरङ्गी छ नि, विभिन्न आयाममा हुन्छ जीवन।
हजुर हजुर, विभिन्न आयुमा हुन्छ हजुर।
त्यस कारणले विभिन्न आयाम, अब मानिसको जीवनमा रस भएन, ज्ञानमा हुन्छ, अज्ञानमा हुन्छ, मूर्खतामा हुन्छ, सज्जनतामा त अनेक हुन्छ नि, त्यो हुन्छ जीवनमा अनेक भइरहेको छ, चलिरहेको छ जीवन
हजुर, बस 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 बस। भने प्रेम पत्र आदान प्रदान जीवनमा भयो कि भएन हजुर?
होइन। गुरुकुलमा त यति धेरै कडाकडी कडाउ अनुशासन हुन्छ नि, तपाईँ बाहिर निक्लिन पाउनुहुन्न, बिहान उठेर गङ्गा नुहाउने हो, कोही काहीँ कोहीसँग भेटै हुँदैन।
बस, हजुर हजुर
गुरुकुलभित्र त यति कठोर नियममा बस्नुपर्छ कि त्यो कठोर भनेको त मान्छे भाग्छ त्यहाँबाट, कतिजना त भाग्यो, धेरै कठोर, धेरै कठोर कठोर।
हजुर, आर्मीको भन्दा पनि कठोर, प्रहरी प्रशासनको भन्दा पनि।
बिहान तपाईँको 3:30 बजी उठ्नै पर्ने, जाडो गर्मी जे होस् तपाईँ गङ्गाजीमा नुहाउनै पर्ने, त गायत्री जप्नै पर्ने, त्यसपछि मुण्डन अनिवार्य रूपमा गर्नुपर्ने, प्याज लसुन यो जुन हुन्छ नि गज्याङ मज्याङ खानै नपाउने सात्विक खाना, त्यो त।
अच्छा अच्छा बस जाँड रक्सी चुरोट बिडी गाँजा सुपारी माछा मासु सानमिकल टुबर हुस्की बिहाको यो त छुनै पाइएन हजुर। अच्छा गुरुदेव, एकजना प्रेमी जोडीले, माया गर्ने जोडीले एउटा प्रेम पत्र पठाउनु भएको छ।
बाफ्रे बाफ्रे।
बस कुनै दिन श्रद्धेय सम्मानित गुरु वासुदेव कृष्ण शास्त्रीजी आउनुभयो भने उहाँको मुखारा बिन्दुबाट यो पढ्न लगाइदिनु भयो भने हामी यो माया गर्ने यो प्रेमी जोडीले लाई हामी बहुत खुसी हुन्छौँ भनेर उहाँले व्यक्त गर्नुभएको छ। त्यो एउटा कसैको प्रेम पत्र यो सिल प्याक छ, हजुरले यो पढेर चाहिँ यो मुखारा बिन्दुबाट हजुर सुनाइदिनु पर्यो हजुर।
ओ के आयो यसमा, के आयो? सादर प्रणाम होइन, सादर प्रणाम।
हजुर
अनि यहाँ त के लेख्छ भने माया र आशाको दियो बालेर यो गोधुली साँझमा तिम्रो बाटो हेरेर, म कविता भनिदिन्छु नि यसैमा,
अच्छा हजुर,
हेरेर बसेको छु। यहाँ सागरको गहिराईको कुरा गरिन्छ, हिमालको उचाइको कुरा गरिन्छ, तर मेरो मायाको गहिराई तिमीले बुझे पुग्छ माया। अरे होइन, आज फेरि तिमीलाई सम्झेर यो कागजमा मन उकेरिरहेको छु।
अच्छा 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 हजुर
समयले त हामीलाई टाढा पारे पनि यादहरूले भने कहिले छोडेन। तिमीले दिएको त्यो सानो मुस्कान अझै मेरो हृदयमा ताजा छ। ए त्यो लामो छ त प्रेम पत्र प्रभु।
हजुर, कुनै माया गर्ने जोडीले लेखेको प्रेम पत्र हजुर।
अब ठिक छ, जे ठिक छ, यो राम्रो छ, यो बडा दिव्य लाग्यो। हाम्रो सायद प्रोड्युसर साहबको पनि यो यसमा भाव होला।
एउटा सानो मेरो कोसेली हजुर, जोगिन्दर पान दोकानको यो प्रोप्राइटर जोगिन्दरको तर्फबाट एउटा सानो कोसेली ग्रहण गरिदिनु होला भनी आशा गरेको छु हजुर।
बाफ्रे। ओहो
जय रामजी की, जय रामजी की हजुर, जय रामजी की। यो पेसेन्ट टिस्यु छ गुरुदेव, यो हजुर कहाँ हिँडिराख्नुपर्छ कार्यक्रममा, टेलिभिजनमा पनि कार्यक्रम चलाइराख्नुहुन्छ, यसो पसिना ससिना आउन सक्छ हजुरलाई।
अच्छा, ओहो बाफ्रे, कति धेरै।
यो एउटा पेसेन्ट टिस्यु आफ्नो देशमा बनेको यो टिस्यु हजुरको लागि, नेपाली हो, नेपालमा बनेको हजुर।
ओहो, नेपालीले बनाएको, वाह धेरै खुसी लाग्यो।
बस बस बस, यो नेपालीको नेपालमा बनेको हजुर, सधैँ सँगै हजुर।
ल यो नेपालमै बनेको, सधैँ सँगै, वाह सधैँ सँगै।
गुरुदेवलाई यो हाम्रो तर्फबाट हजुर। बस हजुर गुरुदेव, यो राष्ट्रिय वाणिज्य ब्याङ्कबाट हजुरहरूले कहिलेकाहीँ चिना टिप्पणी कति ल हेर्नुहोस्, अद्भुत हजुरलाई यसो केही लेख्नलाई, अरे बापरे, ल हेर्नुहोस्, शुभ साहित्य शुभ साहित्य हजुर।
धन्यवाद यसको लागि हजुर, हजुर धन्यवाद। ओ डाइ, यहाँ त गजब रहेछ त, यो त अद्भुत लाग्यो। कस्तो यो चिन्ह हेर्दै कस्तो रमाइलो लाग्छ। कलश छ, माछा छ, सारा सङ्गीत छ, शुभ साई शुभ मङ्गल छ। ओहो ल
यो जनजनको ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्कको तर्फबाट हजुरलाई बस, आफ्नो ब्याङ्क हो, आफ्नो भनेको आफ्नो हुन्छ गुरुदेव।
हो नि, नेपालको हो नि त, आफ्नो ब्याङ्क हो नि, आफ्नो।
बस बस, अब यही छ। अनि गुरुदेव हजुर गाडी घोडा चलाउँदा यो एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कको हजुरलाई हजुर यो।
ओहो यस्तो पनि मिल्छ बाफ्रे।
अनि हजुर कहिलेकाहीँ बिहान तातो टक्क चिया होस्, तातो पानी खानलाई, चिसो त हजुर गुरुले कहिले खानुहुन्न होला,
तातो चिसो, अनि चिसो त चिसै खान्छु, नुहाउँछु चिसैले हो अनि पुसमा त होइन, 3 महिना चाहिँ म तातोले नुहाउँछु, अरू बेला चिसोले।
नुहाउनु पनि त्यसैले पुसमा पनि। अच्छा अच्छा हजुर, बस धन्यवाद गुरुदेव।
त्यो चिसोले नुहाएपछि प्रज्ञा बढ्छ क्या।
प्रज्ञा हजुर।
पहिले खुट्टा नुहाउने, जिउ नुहाउने, अनि अन्तिममा टाउको नुहाउने।
अच्छा, हामी त पहिला टाउको नुहाउँछौँ अनि लास्टमा खुट्टा नुहाउँछौँ हजुर।
चिसोले नुहाउनुहोस्, कुनै समस्या हुँदैन। अबै राम शिव शिव त्यो गर्नै हुँदैन, त्यसले त समस्या हो।
यहाँबाट पानीले टाउको भिजाउँदै भिजाउँदै गएर खुट्टामा पुग्छ हजुर।
टाउको हालेपछि बिग्रिहाल्यो नि कुरा।
पहिला खुट्टा हजुर।
पहिले खुट्टा, घुँडा, कम्मर, जिउ अनि टाउको।
शान्ताको अचार यो हजुर, यो अचार हजुर गुरुदेवको लागि कहिले काहीँ यसो रोटी सोटी भात खाँदा यति हजुर गरेर जिब्रो यति राम्रो हुन्छ, यति राम्रो अचार छ हजुर।
ओहो के के हो जोगिन्दर पान पसलमा के के छ? ओ बाफ्रे। ओ
हाम्रो पूर्व मान्य सांसद, दाङका पूर्व मान्य सांसद समाजसेवी शान्ता चौधरीको उद्योगबाट उत्पादित शान्ताको अचार हजुर।
ओ वाह वाह, धेरै राम्रो, वाह वाह, नामै शान्ताको अचार।
यो बहुत राम्रो शान्ताको अचार हजुर।
ओहो
यो अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युके सबै ठाउँमा पुगेको छ हजुर यो।
ओ लेमन पिक्कल हो, गजब, ए गजब।
बस यो हजुर हाम्रो तर्फबाट बस।
धन्यवाद धन्यवाद।
अब अन्त्यमा हजुर गुरुदेव हजुर आउनु भएको छ, अब जोगिन्दरको लागि एउटा अटोग्राफ। बस बस।
ओहो।
पान पनि सान पनि थकाइ मार्ने बिसान पनि। आउनुहोस् हजुर, स्वागत छ नेता अभिनेता किसान पनि। जहाँ देख्न पाउनुहुन्छ नेपालीको मन्द मुस्कान, सबको भलो साझा थलो जोगिन्दरको पानको दोकान। झट्ट हेर्दा भन्नु होला सानो मान्छे सानो मकान, दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagashakti Gold FE 500D TMT.
Energy Drink Partner 18+.